Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
Hello, नमस्ते गाइज। यो चाहिँ हाम्रो डे सेकेन्ड इन सिडनी। अब चाहिँ अहिले चाहिँ बिहान 8 बजिसकेको छ। हामी चाहिँ अब बाहिर घुम्न जान लागेको। आज छोरी पनि छ। छोरी, यता हेरेर नमस्ते गरिदेऊ। नमस्ते। छोरी पनि अब रेडी भइसक्यो जानलाई। खै तिम्रो नाना देखाइदेऊ, आजको कस्तो लगाएको छ लुगा? खै लुगा देखाइदेऊ न। वाह वाह, छोरी रेडी भइसकेको छ जानलाई। साथीहरू, आज चाहिँ हामी चाहिँ उता के भन्छ अरे त्यो तोरङ्गो जू जाने प्लान छ है। हामी चाहिँ रेडी सेडी भइसक्यो। आज चाहिँ वेदर पनि अलि क्लाउडी क्लाउडी छ यता सिडनीमा है। हिजोभन्दा अलिक शीतल छ। हिजो त वाइल्डै गर्मी थियो। आज चाहिँ यस्तो छ वेदर, अलिक क्लाउडी यस्तो भएछ। ल, उता केटीहरू पनि रेडी भइसकेको छ। ल, अब हिँड्दै गइन्छ। ल, रोनी पनि रेडी भयो। रोनी रेडी? नाच्देऊ नि अब एकचोटि, एकचोटि नाच न। अङ्कित भाइ पनि आइसक्यो। हिजो राति कति 9, 10 बजीतिर आइपुगेको थियो। जुन यहाँ खानेकुरा सबै लिएर जानुपर्छ, अलिक फेरि दुःख दिन्छ बाटोमा। यहाँ पूजा पनि छ। त धोए पनि त्यस्तै त होस् नि। ल साथीहरू, उता गएपछि म खिच्छु फेरि अलि धेरै भिडियोहरू है। ल, बाई बाई। हेलो गाइज, हामी चाहिँ त्यो अहिले रुमबाट हिँडेर सर्कुलर केमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट फेरि चढेर चाहिँ के भन्छ अरे उता जूतिर जान पर्ने हुन्छ है। यहाँ चाहिँ वेदर पनि अलि चिसो चिसो छ, तर त्यस्तो चिसो नि होइन, हिजोभन्दा धेरै शीतल छ। अनि के हेर्ने हेर्ने होइन, रोनी जुनी भाइ पनि त्यहाँ छ। अनि यहाँ यस्तो छ भ्यू है सर्कुलर के। अब यहाँबाट चाहिँ फेरि चढ्नु पर्ने हुन्छ। हामी फेरि चढेर लगभग कति धेरै लाग्दैन, 15 मिनट जतिको हो, जूमा पुगिन्छ, तोरङ्गा जू। ल, अहिले उता गएर भेटौँ न साथीहरू, bye bye.
Rolling down the boulevard, sun hitting my shades. Riding low and slow, this vibe never fades. Palm trees dancing in the hazy sunlight glow. West Coast rhythm, let the good times flow. Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease. From the hills to the shore, ain't no second guessing. In these Cali streets, we count every blessing.
ल गाइज, हामी यहाँ चाहिँ फेरीमा चढिसकेको छौँ है। फेरीमा चढिसकेको छौँ। यहाँबाट 10-15 मिनटमा पुगिन्छ। अहिले चिसो भएन भने म बाहिर पनि देखाउन जान्छु तपाईँहरूलाई है त। खै छोरी? ल गाइजहरू, अहिले भेटौँ ल। गाइज, म चाहिँ यता बाहिर आएर यसो भ्यू स्यु हेर्नलाई, फोटो सोटो भिडियो सिडियो गर्नलाई है, फोटो सोटो खिच्नलाई बाहिर आएको छु है। ल हेर्नुहोस्, यहाँबाट भ्यू दामी देखिन्छ क्या है। ओपरा हाउस भयो त्यो, उता सिटी भयो, यहाँ अर्को फेरि यहाँ छ है। दामी देख्छ क्या यहाँबाट। हामी चाहिँ अब धेरै टाइम लाग्दैन, यहाँबाट अब 4-5 मिनटमा पुगिन्छ होला है। ल, अब उता जूतिर गएर खिचौँला।
खिच्न पर्ला अरू चाहिँ है, अलि फेरि लामो हुन्छ कि भिडियो धेरै। ल हस्, बाई बाई। ओके गाइज, ल हामी चाहिँ लगभग लगभग 10 मिनटको यात्रापछि चाहिँ हामी स्टेसन, जूको स्टेसनमा आइसकेको छौँ है। अब त्यहाँ गएर ट्याक्क रोक्छ अनि झरेर चाहिँ हामी हिँड्नुपर्छ एकछिन। ए हिँड्नुपर्छ कि बसमा जानुपर्छ अरे? अँ बसमा जानुपर्छ फेरि, त्यहाँबाट 5-6 मिनट बसमा हिँड्नुपर्छ है।
पहिला त केबल कार थियो नि, छैन।
अहिले छैन है। ल अब त्यही हो साथीहरू, ल अब यहाँ गएर रोक्यो है।
किन बन्द गरेको है?
अलिअलि सिमसिम सिमसिम पानी परिरहेको छ।
पऱ्यो रहेछ।
ल यहाँबाट नि एक दृश्य हेरिदिनुहोस्, Sydney town hall, Martin Place, ए सबै थोक के के हो के के हो। ल त्यहाँ चाहिँ केबल कार थियो रहेछ पहिला है, केबल कारमा जान मिल्दो रहेछ, तर अहिले चाहिँ पुरै भत्काएछ, नयाँ बनाउनु लागेको हो कि के हो। आज केबल कारमा चढ्न नपाइने भयो, तर केही छैन, हामी बस चढेर गइन्छ। त्यो सानो बिच पनि दामी रहेछ। छोरी छोरी तिमी रेडी छु जान? तिमीलाई भोक लाग्छ? भोक लाग्यो? अलि फ्रुट्स खाने है? ल छैन। ल साथीहरू हामी चाहिँ बस चढ्यो है, अब उता गएर भेटौँला। साथीहरू यो चाहिँ 1916मा बनेको रहेछ। ल हामीहरू चाहिँ भित्र आइसकेको छौँ। अनि पानी पऱ्यो क्या अलिक सिमसिम। ल म त के के लिनु पर्ने होला, टिकट सिकट लिएर चाहिँ भित्र छिर्नु पऱ्यो नि। ल
उता हो कि है?
ए स्कुलको बच्चाहरू टन्न रहेछ आज। ओए धेरै बच्चाहरू।
उयो के छैन है, त्यो पनि म सोध्छु है।
हामी चाहिँ यहाँभित्र छिरिसकेको छ है जूभित्र। अब हाम्रो फर्स्ट एनिमल चाहिँ यहाँ उस छ कोआला, तर कोआला चाहिँ यहाँ सुतिरहेको छ है। एकदम यिनीहरू अल्छी जनावर हो नि त, सो यिनीहरू धेरै सुत्छ। कता छ यी? यहाँ छ कोआला है। कोआलाले के गरेर छोरी? नुनु गरेछ अरे। ल अब चाहिँ हामी अर्को चिज हेर्न जान्छौँ है। ल कोआला चाहिँ भयो एउटा मात्र रहेछ यहाँ। रोनी यहाँ चाहिँ गोरिल्ला रहेछ, यस्तो ठुलो फोटो खिच्ने मिल्ने टाइपको है। ल भ्यू हेर्नुहोस् हो परको Opera House, Sydney Harbour Bridge. यहाँ जाऊँ। आज बच्चाहरू धेरै छ, स्कुलको बच्चाहरू। रोनी कस्तो लागिरहेछ?
रमाइलो धेरै।
स्योर?
के गरेको होला मैले?
ल भ्यू हेर्नुहोस्। ल यहाँ फोटो खिच। ल कति फोटोसोटो खिच्ने चाहिँ यहाँ खिच्नुपर्छ अब, किनभने यहाँबाट ल हेर्नुहोस् त, ऊ giraffe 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 giraffe. Guys उहाँ तपाईँहरूले उहाँ जिराफ देख्न सक्नुहुन्छ है। ओके गाइज यहाँ चाहिँ जिराफ देख्न सक्नुहुन्छ तपाईँहरू। चाहिँ जिराफ छ है। त्यहाँ चाहिँ जिराफलाई खानेकुरा दिन नि मिल्दो रहेछ। दुई चाहिँ तिनवटा यहाँ छ, एउटा ऊ त्यहाँ रहेछ, एउटा त्यहाँ छ है। त्यो जिराफ बस्ने घर होला। मान्छेहरूको भिड छ, फिड गरिरहेछ। रोनिल चाहिँ खाना दिने अरे रोनिल चाहिँ जिराफलाई, त्यही भएर यहाँ लाइन बसिरहेछ।
फिट गरौँ भनेर
तिमीले पनि दिने हो?
तिमीले यहाँ गएर ए भित्र छ।
यो के यहाँ? यहाँ चाहिँ चिम्पाङ्जी रहेछ साथीहरू, एक अर्काको ढाड चिलाउँदै बसिरहेको। ऊ हाँडा आयो एकजना, ऊ दुईजना ऊ उहाँ माथि रहेछ। अँ क्या मलाई त्यही त लागिरहेको थियो, मैले भनामा जस्तो भएको थियो, फेरि भन्यो भने फेरि हिरो पल्ट्यो हुन्छ अनि त्यही भएर।
होला नि यहाँ।
ऊ तिम्रो साथी त्यहाँ चिम्पाङजी,
तिम्रो चाहिँ होला नि काले न काले हप्सी छैन हप्सी।
तिम्रो जाऊ त त्यहाँ सेतो पनि छ त्यहाँ। खै यसरी उभिउ न। ऊ एउटा चिम्पाङजी त्यहाँ आइपुग्यो,
आफ्नो दाजुभाइलाई मेरो भन्न,
अर्को चिम्पाङजी यहाँ छ।
आफ्नो दाजुभाइलाई मेरो भन्न मिल्दैन है।
ल गाइस, अब चाहिँ हामी लायन हेर्न जान लाग्यो है। लायन चाहिँ यहाँ कतातिर बस्यो, यतैतिर हुनुपर्ने हो।
लाइन उ त्यहाँ हुनुहुँदो रहेछ।
ए आज लायन सबै अल्छी भएर बसेको रहेछ। अस्ति नै त यहाँ आएको थियो नि होइन। ल कुन त्यहाँ बसेर रहेछ लायन, म देखाउँछु तपाईँहरूलाई त्यहाँ गएर।
उताबाट
लाइन देखाउँछु है साथीहरू तपाईँलाई। अब मैले 6-7वटा रहेछ त्यहाँ। राम्रोसँग देखेछ कि देखेको छैन। अनि त्यहाँ सुतेछ सबैजना। मिरक्याट छ अरे यहाँ, के गरेर बस्यो होला यिनीहरू, हेर्छस् डेन्जर खुवाउने अहिले। हामी चाहिँ अहिले तलपट्टि आइसक्यो साथीहरू। तलपट्टिबाट जिराफको भ्यू चाहिँ यस्तो देखिन्छ। जेब्रा पनि रहेछ त्यहाँ। ल एउटा जिराफको अगाडि आइसक्यौँ हामी। डराएको? डराएर हेर नि यसलाई।
यतैबाट पुग्छ होला नि, आइज न।
राइनो हेर्न जाने हो।
Palm trees swaying with the ocean as my guide.
guys rhino, यो Nepalese rhino है, नेपालबाट ल्याएको राइनो हो यो। ल नपत्ता है। ओ यो स्क्रिनसट हानेर पढ्नु होला। यो चाहिँ अर्को एङ्गलबाट हामीलाई हेरिरहेको छ, हामीलाई चिन्यो नि त हामी नेपालको हो भनेर, त्यही भएर।
जेन्डर खुला छ जेनी ब्लुबेरी खाने।
यसको नाम चाहिँ हरि अरे। ऊ आयो,
यो हेलो जेनी गयो अरे त।
बाई हरि। गाइस हामी चाहिँ प्लेनमा आइसक्यो है। वाउ, हामी चाहिँ नेपाल जान लागेको।
Thank you for flying with us today. Have a safe and enjoyable journey through Waikato National Park.
अगाडिबाट।
से किया है मैंने दिल भी तुम्ही को दिया है। गाइस मैले चाहिँ नयाँ बाइक किनिसकेँ यहाँ आएर जुमा आएर है। दामी देखेछ। बाघ नागा बाघ त भुस परिरहेको रहेछ। अँ त्यता नि भुस परिरहेछ। ओके, हामी चाहिँ सबैजना यहाँ बर्ड सो हेर्नलाई चाहिँ रेडी भएका छौँ है। 12 बजेको सो छ, अब 2-3 मिनट छ 12 बज्न। आयो भन। मान्छे हेर्नुहोस् है कति धेरै छ यहाँ। ओह, भ्यू पनि दामी छ है यहाँबाट। मान्छे नि कडा धेरै छ, बच्चाहरू, स्कुलको बच्चाहरू।
Oh, now it's probably a good time to tell you, if you're looking up, keep your mouths closed. Now this beautiful hawk is a black kite named Stella. And black kites are the most common hawk species in the world, not just found throughout Australia. Ready? Got one more bit for you, Stella. She makes it look so easy, doesn't she? But they're also found right through Asia to Africa, and they're brilliant scavengers. This brings them close to people, our tips, our abattoirs, anywhere there's a chance. Third largest hawk, a bird known as the black-breasted buzzard. Now, when you look at a black-breasted buzzard, particularly at their feet and beak, you might think, fair enough, that can get into some pretty big food items, but an emu egg is way too large, and without the help of a tool, he'd never have a chance to get inside. Now, this is Slammer. And what you're witnessing right now is not something Slammer was ever taught to do. This is instinct hatching from their own egg with this knowledge already in their brain. Now, she's missed a few times, and you could imagine if she was having to figure this out, she might have got disheartened, even given up trying. But as it is instinct, Mother Nature says, keep on trying, because eventually they will be successful. And an egg of this size, well, gives you very big results indeed.
ये
Now, they won't limit themselves to emu eggs. In fact,
अब यहाँबाट आउँछ।
it's all right, we got it covered.
सकियो।
And then as the sun goes down, a barking owl will look to hunt things like mice, rats, even possums before it goes and returns to its own safe branch to rest.
सकियो।
अन्त गाइस बर्ड सोहरू पनि हेरिसक्यौँ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ हामी है। रमाइलो भयो बर्ड सो हेर्न पनि। अनि यहाँ हेर्नु तिनजना यहाँबाट चाहिँ अब हिँड्दै गयो भने तल अघि बस चढेको ठाउँ पुगिन्छ ट्याक्क। आइहाल्छ नि यार। रोनी कस्तो भयो त
यस्तो भयो हेर, किनेको काम यस्तोमा लागिरहेको।
बर्ड सो? कस्तो भयो भनेको?
यस्तो रमाइलो, छोरीले भन्दा मैले धेरै इन्जोय गरेँ।
रियली?
ओके गाइज, ल अब हामी फेरितर्फ जान्छौँ। अनि त्यसपछि चाहिँ के अब यसको खाना खाने पनि बेला हुन लाग्यो नि त यता म्याडमको। अनि त्यसपछि हेरौँ कता गइन्छ है। ल सी you साथीहरू, हामीहरू चाहिँ तल झरिसकेको छौँ है। यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ कि है। माथि हामी चाहिँ बसमा नचढेको कि अघि यहाँ अलिकति हिँडेर चाहिँ यो अघि हामी जहाँ अगाडि बसमा चढेको थियौँ नि त्यहाँ ठ्याक्कै आइपुग्छ। अनि यहाँ दुईजना तिनजना चाहिँ अगाडि पुगिसक्यो। यता हुनुहुन्छ मेरो डार्लिङ तोरङ्गो जू।
जेनीको गीतमा म नाच्ने।
लास्टै राम्रो देखेछ है रोनी तिमीलाई आज। गाइस यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो राम्रो ठाउँ छ। यहाँ माथि हेलिकप्टर चाहिँ उड्या उडै गर्दो रहेछ कि। अगाडि छोरीले चाहिँ आइसक्रिम खाने रे है, खुसी हुँदै यहाँ दगर्दै आएछ। कतिवटा खाने? 1 or 2?
यो भेनिला रहेछ, यो चक्लेट रहेछ।
छिटो पे गरेर जान्छ।
ल जानुहोस्, अगाडि पे गर्नुहोस्।
जाऊ पे गर, दादालाई मनी देऊ, गिभ मनी दादा, ओन्ली वान भन त, दादालाई देऊ छिटो, दादालाई देऊ न, त्यहाँ देऊ, दादालाई देऊ।
यो लाउनु।
तिमीले पे गर्नु पऱ्यो नि त बेबी, यतिकै
जस्ट वान।
यतिकै खानु हुँदैन तिमीले, हस्।
हामी अब उता जाने हो। Thank you. जताबाट गयो नि एउटै हो।
Thank you भन दादालाई।
सधैँ हामी जूबाट फर्किसकेको छौँ। अघि नै जहाँबाट चढेको त्यहीँ पुग्यौँ। अब चाहिँ भोक लाग्न लाग्यो, अब चाहिँ खाजा खान जानुपर्छ है। छोरीले चाहिँ अघिको किन्देको आइसक्रिम अझै पनि भ्याएको छैन। माइट छोरी मजा आइसक्रिम खान। छोरीले चाहिँ आइसक्रिम खाइरहेको छ है। वेदर चाहिँ अलि हट हट हुँदै गयो, डेन्जर गर्मी हुँदै गयो अहिले चाहिँ। यस्तो छ चहलपहल, सर्कुलर केको चहलपहल। ल अब खाजा खान गइन्छ उता, त्यहाँ गएर खिचाउनु पर्ला अनि। Bye bye. ल गाइस, हामीहरू चाहिँ लास्टै भोक लाएर खाजा खान आइसक्यौँ है। यहाँ एउटा चाइनिज रेस्टुरेन्टमा छोरी रेडी भइसक्यो खानालाई। एउटा खानेकुरा चाहिँ आइसक्यो, अझै के के टन्नै मगाएको रोनी हङ्ग्री हो। यो चाहिँ यहाँको किमा नुडल्स, चाइनिज किमा नुडल्स। मस्त यहाँ खाएर घरतिर जान गइन्छ एकछिन, अनि अहिले भरे बेलुकातिर निस्किनु पर्ला। छोरीले चपस्टिकले खाँदैछ।
कसरी खाने हो र छोरी?
ल गाइस, मेरो खाना नै आइसक्यो। के हो यो? Pork noodles, pork veg noodles. भनेपछि यहाँ प्लट खाएर भइसक्यो। अझै यता यस्तो यस्तो खानेकुरा नै आइसक्यो है। अझै दुई थोक आउँदैछ। रोनी मजा आयो, अगायो रोनी अगायो,
खाँदैछु, अगाएन गाउँ।
अझै खानुपर्छ है। घर त जुनीले खाएको। ल अब त खाइन्छ साथीहरू। अहिले एकछिनमा भेटौँ है। मम्मी खानुबाट लास्टै भोक लाग्छ। ल भाइ।